खोइ मलाई तुम्मा खोइ।
आमै बस्ने म त कहाँ।
बस भाले माथि बस्न लाग्यो यो त। हात्ती आउँछ। गेडा खान्थ्यो पहिला पहिला हामीले। यहाँ
उम्।
हेलो एभ्रिवान, नमस्ते झोरले and welcome back to our channel RJ Vlogs। अनि म चाहिँ छु अहिले पनि बारा जिल्लामा अनि म चाहिँ हुँ जिना। यदि कोही नयाँ साथी जोडिनु भएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, हाम्रो भिडियोहरू हेरेर हामीलाई साथ सपोर्ट र माया गर्नुहोला भन्न चाहन्छु। अनि पहिलेदेखि हामीसँग जोडिएर हामीलाई चाहिँ माया गरिरहनु हुने हाम्रो सम्पूर्ण युट्युबको फ्यामिलीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि आज पनि मैले न्यू डे न्यू भ्लग भन्दै भ्लगको स्टार्ट चाहिँ गर्दैछु है। अनि हिजोसम्म चाहिँ एकदमै गर्मी दिन थियो है। अब बाहिरतिर हिँड्दा नि एकदम घाम लागेर कस्तो छाता ओढ्न पर्ने क्या, पुस महिनामा छाता ओढ्न पर्ने त्यस्तो गर्मी थियो भने आज चाहिँ एकदम एक्कासी एकदम धुम्म धाम्म दिन हुन्छ नि, त्यो पानी पर्ला जस्तो भएको छ। सो आजको दिन चाहिँ चिसो नै हुन्छ होला। अनि अब आजको दिन के कसरी बित्छ हाम्रो भिडियो चाहिँ पुरा पुरा हेरेर हामीलाई साथ दिनुहोला भन्न चाहन्छु। सो गाइज let's see. कति केजी रहेछ माइजू?
यो 4 किलो आज अस्ति त 5 किलो खाएको, 4 किलो।
4 केजी? अँ त नि, अस्ति 5 केजीको खिच्न पाएन।
अब यसलाई कता खोरमा हालिदिउँ?
बाबु बाबु।
अब हेर्नु त्यहाँ आइसक्यो फेरि ऊ चाहियो अरे, चाहियो
अब उसलाई तँलाई त कोतारेर लडाइदिन्छ, तिमी भन्दा ठुलो छ कुखुरा।
लड्छ काम परेका।
त्यसमा पानी ततायो हुन्छ।
यहाँ
ऊ भाग्न लाग्यो, खोरमा हालिदिनु न, उता माथिपट्टि हालिदिनु।
त्यो ठुलो खोरमा माथि राखेर अनि त्यो
आउनुहोस् न बोक्ने। अब कसरी बोक्छौ त? अब कसरी त लु कसरी बोक्छौ?
एउटा गम र एक कप चिया के अरे दुध।
यसरी टाउकोलाई माथि पारे त, टाउकोलाई माथि
अहिले ठ्वाङ्ग ठुङ्दिन्छ, भुइँमा
ल भुइँमा राखेर त भागिहाल्छ लगाएर।
राखेर खेल्ने भनेको होला है। ऊ ऊ
ऊ फाइट खेल्ने रे ऊ बाबुसँग।
ऊ अर्को आयो। अब
उठाइहाल त्यसलाई, त्यसलाई उठाइहाल, त्यसलाई उठाइहाल।
लाज नमानिकन आउँछ फेरि कोही त। यो कुखुरा देखेर झगडा गर्न आएको होला, दौडिँदै आएको यो बुवा, यो सेतो
झगडा लु आउनुहोस् जुत्नलाई लु समात्नु
योसँग जुत्नलाई क्या।
बाबु बाबा खै प्लेटमा
उता राख, प्लेटमा राख, त्यहाँ राख, त्यहाँ राख, हो प्लेटमा राख्नुहोस्, भाँडामा राख, नगर।
प्लेटमा प्लेट भनेको त त्यो प्लेट हो
ल हतार हतार भयो।
अँ यसलाई यो खेल्नलाई हतार भएर
भाले फेरि आउँछ है, नानीलाई कुन्देला अहिले फेरि।
ल केही डर लाग्दैन फेरि उसलाई।
केहीसँग नडराउने, समात्ने रे अझ।
अब कहाँ बोकेन बाबु, आऊ अब
अब मलाई समाइदियो भन्छ है। ऊ आउन लागेको रहेछ
अब त भाग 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 भाग।
अहिले। अहिले के गर्छ बाबु?
डर लाग्दैन बाबुलाई? डर लाग्दैन? आउरे आउरे तिमी आउरे।
दादालाई त डर लाग्छ।
भाइ डर लागेन, ऊ डराउँछ।
आऊ एकचोटि
एकछिन अब छुँदैन कि हेर्छ नि त ठुलो मम्मी
टच मात्र गर न थोरै, आऊ केही नि गर्दैन, भाइले त गरिसके।
छुँदैन यसले के भाइले छुइरहेको छ।
अँ भाइले त छोछ है। अँ केही नि गर्दैन।
टाउकोमा समात्नु एउटा पुच्छरमा समात्छ डरले।
बाबुले समाउनु, बाबु समाउ, पख यो चिया राख्छु त। अनि
यहाँ छिटो हुन्छ त काटिदिन्छ त्यसले।
उसलाई त रमाइलो पो भएछ।
अँ हुन्छ।
ए ल ल मैले पनि छुने, ल ल मैले पनि छोएँ, यी छोएँ, ल ल
आगो बल्यो।
त्यो सानो
छौ ल, बाबुले छौ न, बाबुले छौ ल, मैले ल ल छोएँ, मैले पनि छोएँ।
ल छिटो आमै बस्ने
यसलाई मिलाइदिनु।
बस भाले माथि बस्न लाग्यो यो त।
म त कहाँ म त कहाँ जानु होला,
बुवा हेर्नु त्यहाँ भाले माथि बस्ने रे, हेर्नु त कहाँ थाम्छ त तिमीलाई।
कहाँ जानु होला? कस्तो नडराउने है जेसँग नि।
अँ ल ल ल ल मैले छोइरहेको छु त, ल हे
बाबु समात्नु, बाबु समात्नु, बाबु बोक्ने, बाबु बोक्ने,
बुइया गर्छौ, बु गर्छौ, बु गर्ने
बाबु बोक्ने। यसलाई आँखै सुन्नेछ बिचरा। कहाँ बस्ने, कुर्सी त होइन नि यो।
आफै बस्न लाग्छ, भाले माथि बस्न लागेछ यो त।
गोरु के गरेर भएको छ उसलाई?
बोक्न नि मन लागेछ, सक्दैन, ठुलो देखेछ,
सक्दैन।
बोक्यो भने खुट्टाले चिथार्छ त्यो। के छुने?
छुनु रे त्यसलाई। अँ
सक्दैन, सक्दैन बाबु,
ठुलो छ नि बाबु यो त।
सक्दैन, सक्दैन। त्यसले यस्तो नङलाई कोतार्छ बाबु।
बोक्नु रे लु दाइ समात्नु न त बोक्दैन। लु मैले त्यही भन्नु खोजेको कि लु भयो।
अँ
अब समातेर पकेटा पटाएर चाहिँ बोकाइदिनु पर्ने।
बोक्न मन गरेछ र कुखुरा।
अब कता जाउँ भनेको?
कुखुरा काटेर देख्यो भने।
अब कता खेल्ने ठाउँमा लिएर हिँडेको होला नि खेल्नलाई।
कता?
खाटमा राख्ने।
यहाँ बसेर खेल्ने।
अब यहाँ राखेर बसेर खेल्ने भनेको होला।
यो भाग्छ, छुट्ट भाग्छ, यो छोड्यो भने छुट्ट भाग्छ।
उता।
ल, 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 ल।
ए, के हो बाबु? कोको, कुखुरा, कुखुरा, कोको भन त।
कुखुरा।
के रे बाबु?
कुखुरा।
अरे, उसलाई त कुखुरा भन्न नआउने रहेछ, कुथुला रे।
कुखुरा। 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 कुखुरा।
हेरेको हेरेछ त्यसले त्यहाँ खोरमा हाल्ने। 4.5 केजीको भाले आज चाहिँ पानी तातिँदैछ। आज तिमी बस्ने होइन, यो त फोहोर छ। अर्कोमा बस्ने, अर्को दिन्छु, अर्को बाटा ल्याइदिन्छु बाबुले। यो त भर्खर उ भएछ। मम्मी, अर्को बाटा ल्याइदिनु न एउटा। बाटा देखेँ कि उसलाई त बस्नु परिहाल्छ।
नुहाउनलाई?
ननुहाए नि यसै खेल्नलाई भयो नि बस्छ क्या। यहाँ झन्डै बसेको यो बाटामा नि। के हो बाबु? कुकुरी कहाँ हो? कति केजी हुन्छ घटेर? अस्तिको त निकै थोरै भयो थियो। यता हेर्नुहोस् त बाबु, आँखा सुन्नेर, सुन्नेको नि होइन, यो कमिलाले टोकेर कस्तो ठाउँमा, ए कमिला अरे मच्छरले, खोइ यता हेर त, मच्छरले खाइदिएर यहाँ आँखाको तल यस्तो भएको। जाडोमा अब सबै शरीर ढाकेको हुन्छ, खाली ठाउँ भनेको अनुहार हुन्छ, अनि सब अनुहारमा टोक्देर है बाबु। घुमाइदिउँ? घुमी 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 डोरीले यस्तो बाँधेर तानिदिउँ बाबुलाई। हिँड्यो बाटा तानेर। कहाँ जान लाग्या हुन्? ल आऊ फेरि यता आऊ ल। हेर्नु त अब एउटा हातले तानेर हिँडेको त्यो बाटो कहाँ लैजान लागेको रहेछ। यता ल फर्क्यौ ल, यता फर्क्यौ, आउनुहोस् अब यता आउनुहोस् है, आउनुहोस्। यो केटाले चाहिँ यहाँ काइँयोमा माटो उचाल्दै ल्याउँदै यहाँ मेरो ढाडमा हाल्न लागेछ। म पुरै रेकर्ड गर्छु अब यसको। आइसे, छि, छि, के गरेको? गयो फेरि माटो लिनलाई। को फोहोरी मान्छे रहेछ यो यसरी माटो खेल्ने? आइसे, छि, छि। यो फोहोरी मान्छे को रहेछ?
अब यहाँ बारी भिजिटमा हिँडेछौँ हामी सबैजना।
अहिले हाम्रो आमाको घर चाहिँ भएको
कता हो बाटो? ए पहिला चाहिँ हामी यहाँसम्म मकै बारी हुन्थ्यो, बारीमा मकै रुङ्न आउँथ्यो, टाँड बनाउँथ्यो बाजेले।
बारी राख्ने
मकै पोल्दै खाँदै बाँदर आउँदा गर्दै ठटाउँदै कागतीहरू अमिलोहरू साँधेर खान्थ्यो। अहिले त यस्तो छ साथीहरू, अब दुःख गर्ने कसले दुःख गर्ने हजुर?
पहिला कस्तो हुन्थ्यो, अहिले बाटै पनि पो छैन। म आफै कति भइसक्यो नआएको।
अहिले त बाटै छैन, अब त यस्तो भइसक्यो। यहाँ चाहिँ हाम्रो चाहिँ यो पत्लैयामा चाहिँ दुईतिर बाटो खुलेछ कि, अगाडिपट्टि पनि रोड छ होइन घरतिर, त्यो त देख्नुभएको होला। अनि यो साइडमा पनि रोड खुलेछ क्या। जस हामी चाहिँ सेन्टरमै पर्छौँ। भोलि पर्सि यहाँ जग्गाको भाउ कति बढ्छ। यतापट्टि नि यो नाली बाटो, पौडी खेल्ला हौ फेरि नालीमा।
तँलाई हेरेको छैन।
यो बाटो नि उ गर्छ होला नि त अब है, पिच गर्ने होला नि यो बाटो नि।
गर्छ होला त होला।
टुरिस्टहरू यहाँ बाटो अवलोकन गर्न आउनुभएको छ भनेर
गरे नि हुन्छ नि, हामी नगरेको नि। आलु छ गर्छ नि दिदीले, एउटा दिदीको फल्दैन फेरि यत्रो यत्रो लसुन जति गर्नु भएर है के गर्नु अब खोइ कता गर्नु।
जङ्गल
पाके दिदी गर्नु गर्छन् नि, हामीलाई अल्छी लाग्छ।
गऱ्यो भने हुन्छ। खै मार्जिन कहाँ गयो? कहाँ आउनुभएको हो? लुक्यो।
गाउँ डुल्न भन्न बजिया डर लाग्छ यसलाई, लाज लाग्छ।
गाउँ होइन, गाउँ होइन, हामी त यहाँ जङ्गल घुमे जस्तो भएछ। यता जङ्गल छ बा, कति डर लाग्छ होला यहाँको नजिकको मान्छेलाई।
ए बानी भइसक्यो।
मलाई उहाँ बस्दा त राति हिँड्न मन लाग्दैन, निस्किन मन लाग्दैन, झन् यहाँ त यहीँ।
अनि यसरी आएको छ क्या यहाँ त्यहाँ आइपुग्नु पनि गरे म त बेपत्ता भागेँ, नम्रता भाग्न सर भागेको बिचरा लर बङ्गलाङ छाला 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 पुग्यो यहाँ। म त कहाँ पुगेछ राति के
के पहिला केही गाई उ थिएन, के अरे घरहरू थिएन, अहिले यस्तो भयो।
यो चाहिँ चर्च हो देखाएको चर्च हो।
कुन हो यो चर्च हो माइजू? यो चाहिँ चर्च हो अरे। अस्ति क्रिसमसमा रमाइलो भएको थियो होला।
दान दिएर बनाएको चर्च सुन्दा
केराको बोट, यस्तो केराको बोट छ। अनि हात्ती आउँछ यहाँबाट, हात्ती हात्ती।
हेरेन अहिले यो
यो बाटो कहाँसम्म छ त माइजू?
माथिले पनि उहाँ खुवाइसम्म
यता होइन, ए त्यति बाटो टुङ्गिने हो? ए उता त छैन?
जङ्गल छ उता खोला।
ए म त कि उता दुधौरातिर निस्किने रहेछ कि मेन हाइवेमा भने त यहीँसम्म रहेछ। पहिला यो सबै बारी एरिया हो कि, अहिले सब नयाँ नयाँ घर बनेर मैले नचिन्ने भएछ। पहिला चाहिँ ऊ अगाडि यो रोड मात्र थियो, अनि घरहरू सबै त्यही रोडको लाइनमा थियो। अहिले चाहिँ पछाडि नि रोड अगाडि नि रोड भएर यहाँ बस्यो। तोरी उखाल्ने बेला भएछ।
बारमा गएर हाम्रो छैन अलिअलि भने तेल खान्छ अब।
के हामी किन्ने कुटुस उयो गेडा खान्थ्यो पहिला पहिला हामीले, टर्रो टर्रो मिठो मिठो हुन्थ्यो। अहिले त खानै मन लाग्दैन। हामीले चाहिँ कुटुस भन्छ, कुटुस। हेलो मार्भिन, आज चाहिँ हामीले यहाँ मार्भिनलाई गाउँ डुलाउन ल्याएको। मार्भिन
एलकेजी।
एलकेजी हो त? ए युकेजी होला त।
यहाँ चाहिँ
कति वर्ष भयो? यो 5 वर्ष।
खै 5 वर्ष भन्छ, ढाँट्छ कि साँच्चीकै भन्छ।
5 वर्ष हो।
हेर्दा त बुढो बच्चा
बुढो भर्खर 5 वर्ष अस्ति यो सिपालु बच्चा म यसमा फागुनमा 5 पुगेर यता आएँ।
त्यही भएर बुढो बच्चा।
अब यो फागुनमा 6 पुग्छ।
यहाँ चाहिँ अहिलेको भालेको मासु पाक्दैछ।
यो देख्नुमा त यस्तो।
आउनुहोस् आउनुहोस्, कम कम ल।
मलाई यसमा बनाइदेऊ ल।
फुटबल खेलेछ बच्चाहरू, फुटबल खेलेछ। कता राखिदिउँ माइजू? ऊ त मुढामा राख्ने। सबैजना आछन् बुवा हामी।
सबजना आएको छ, एकजनाले मुख छोपिरहेको छ यस्तो गरेर।
बुवा त्यो माथि नम्बर चल्दैछ बुवा, सेकेन्ड चल्दैछ माथि।
ए अँ आयो।
फेरि चेस
ए अँ, चलेछ चलेछ चलेछ।
ल हाल।
आछ आछ, ल ल, सब आछ ल।
खाएको पनि
अँ,
सबैजना खाए।
म पहिला बम्बईमा यस्तै काम गर्थेँ कि। 2 4 6 कतिजना छ? 2 4 6, सबै आछ ल।
यता भान्सेलाई आएको छैन नि त।
भान्सेलाई कहाँ आउनु?
होइन, दुश्मन ग्रुपहरू कता गयो?
आगो निभाइदिउँ। पोल्ने होइन, धुवा निभाइदिउँ।
कोइला चाहिँ होस् भयो, यो यिनीहरू चाहिँ निभाइदिनु।
यसको केही काम छ त अब?
अनि साथीहरू, उहाँहरू चाहिँ सबैजना मेरो माइजूहरू हुनुहुन्छ है। मेरो राइट साइडमा बस्नुभएको पिङ्क कलरको कपडा लगाउनु भएको चाहिँ मेरो घरको आफ्नै माइजू हुनुहुन्छ भने बाँकी सबैजना चाहिँ माइजूको बहिनीहरू हुनुहुन्छ। उहाँहरू चाहिँ सर्लाहीदेखि आउनुभएको। सो अनि सबैजना जमघट भएको बेलामा अनि हामीले चाहिँ यसरी अब आजको दिन पनि जाडो जाडो थियो होइन, अनि घाम ताप्दै आगो ताप्दै अनि हामीले चाहिँ तोङ्बा खाने विचार चाहिँ गऱ्यौँ। अनि बिहान अब हामीले भाले पनि लिएर आएर काटकुट गरेर पकाइसकेका थियौँ। सो साथीहरू, अब हेर्दै गर्नुहोला हाम्रो भिडियो के कस्तो लाग्छ, मन परेमा लाइक सेयर र कमेन्ट पनि गर्न सक्नुहुन्छ। नयाँ साथी कोही जोडिनु भएको छ भने सब्सक्राइब गरेर पनि गइदिनु होला हाम्रो च्यानललाई।
म चाहिँ कति बेला आयो के?
यो आउन त सबै आएको छैन, सबै आएको छ, तर खानेको ऊ चाहिँ आएको छैन है। जस्तो होइन, त्यो पनि आएको छ कि खाने बेलामा त यसो तान्ने बेलामा चेस गर्ने, यो ठोकाउने, ठोकाउने।
चेस भएको। अघि गरेको।
त्यस्तो गर्ने त त्यो चिया खाए जस्तो यसो याह गर्ने, कोहीले वाह गर्ने, आहा कति मिठो भन्ने।
मिठो
मिठो होइन, कडा।
कडा।
मिठो होइन, कडक भन्ने। तर बोलेको त सुन्न।
त्यहाँ मसम्म आइपुगेन त खोइ। म नाचिरहेको थियो।
अमिलो भए।
ऊ यस्तो भन्नुपर्छ, कोहीले अमिलै मिठो भन्नुपर्छ, कोहीले
म चाहिँ किन नआउनु?
सुरुमा आछ।
तिम्रो त अनुहारले त पुरै छेकेको छ त। मै बस्नु क्या यहाँ। यता आउनु न तपाईँ। यता आउनु न। यता बस्नु। चुलेसी हटाइदिनु।
दिदी चाहिँ अघि सुत्नु भएको थियो क्या।
अनि साथीहरू, हामी चाहिँ यसरी घाम ताप्दै तातो तातो तोङ्बा खाँदै गर्दा चाहिँ रमाइलो भइरहेको थियो। अनि बुवा चाहिँ उता खाना खान लाग्नु भएको थियो, तर बुवालाई चाहिँ आज एक्टिङ गर्न चाहिँ मन लाग्यो रे। सो बुवाको एकदम खतरनाक एक्टिङ हेरेर चाहिँ प्रतिक्रिया दिन नबिर्सिनु होला।
मम्मी खोइ?
मम्मी खै, मम्मी कहाँ जानुभएछ?
अनि भात मलाई तुम्बा खोइ?
तुम्बा खै?
मलाई तुम्बा खोइ त, भात मात्रै खोइ।
खोइ। ल यो भिडियो मम्मीसम्म पुऱ्याइदिनु होला जनताहरूले। मम्मी चाहिँ यहाँ लोकल लिएर बसिरहनु भएको छ। मम्मी, बुवालाई तुम्बा खै रे। आफू चाहिँ एक्लै एक्लै लोकल लिएर यहाँ बस्ने, बुवाले उहाँ तुम्बा खै तुम्बा खै भन्नुभएछ।
खतरनाक एक्सप्रेसन दिनुभयो मम्मीले। बुवालाई यहाँ त तुङ्गा भएन छ, भात मात्रै भएछ।
अब हाँसेको पनि निकाल्यो भने त पत्याउँदैन।
होइन, काट्न मिल्छ। बुवाको एक्टिङ चाहिँ खतरा थियो। यो चाहिँ सबै एक्टिङ है, फेरि साँच्चीकै भनेर नभन्नु होला। अब चाहिँ हामी खाना खाने तयारीमा, हाम्रो जलपान कार्यक्रम चाहिँ सकियो। खाना खाने हो।
हाम्रो लुरे भेनाको चाबी हराएको थियो अस्ति मन्दिरको, अनि मैले चाबी लगाएको थिएँ। अनि त्यो हराएको चाबी कुन चाहिँले लगाएको थियो, के गरेको थियो, अहिले ताल चाहिँ गायब गरेको थियो, के हो त्यो ताल चाहिँ गायब। हजुर।
खुर्सानीको डल्ला खोइ रे?
आज दिउँसो भएन अन्त।
छाला हाल्दैछ दिदी।
ए हुन्छ हुन्छ हुन्छ।
यहाँ जाडो भयो, जाडो भयो। अब यहाँ हेर, यहाँ हेर।
उता बाजे के?
अब टोपी लगायो भने टाउको चिलाउँछ। सबजनालाई जाडो भएको हो। हजुर हजुर, त्यहाँ भन्नुहोस् त, के भन्ने भन त, नन स्टप मम्मी मम्मी छ त। हजुर हजुर हजुर, बु गर्ने, बु गर्ने बाबुलाई, बाबुलाई बु गर्ने।
आउनु आउनु।
जो बाजु जो।
आउनु।
यसले बल्ल बल्ल मलाई भेटेछ। अनि बुवाले चाहिँ यहाँ झ्यासहरू बाल्दै हुनुहुन्छ। जाऊ, बाजेसँग जाँदैनौ? यो केटालाई चाहिँ मैले अघि नैदेखि बाहिर राखिदिएको, त्यही भएर मलाई बलियो बलियो भन त, बलियो। यहाँ हेर न। पुसको आज कति गते भयो, बल्ल आजबाट चाहिँ पुरा जाडो सुरु भयो जस्तो कि, घामै नलाग्ने है, पानी पर्ला जस्तो। अब अलि अस्ति चाहिँ अब बिहान बिहान चाहिँ मजाले डम्म हुस्सु लागे पनि दिनभरि घाम लाग्ने त्यस्तो चाहिँ हुन्थ्यो होइन। आज चाहिँ एकदम दिनैभरि घामै, घामको अनुहारै नदेखि चाहिँ रात पर्न लाग्यो। अहिले चाहिँ साँझ नि परिसक्यो, एकदम चिसो चिसो भएको छ, पानी पर्ला जस्तो भएको छ। अब सबैजना मेरो युट्युबको फ्यामिलीहरू चाहिँ अब कस्तो छ त्यताको अवस्था है, र चाहिँ कस्तो छ है अवस्था, जाडो के कतिको छ, एकदम आफू आफू पनि तातो भएर बस्नु होला। अनि बुढापाका सानो सानो बच्चाहरूलाई नि एकदम न्यानो बनाएर चाहिँ राख्नु होला है। अब यो पुस माघ 2 महिना त एकदम जाडो हुने महिनै हो होइन, तर पनि यसपालि चाहिँ खासै त्यति जाडो छैन। तर आजको मौसम हेरेर चाहिँ अब चाहिँ वास्तवमै अब चाहिँ जाडो सुरु हुन्छ कि जस्तो फिल भएछ है। अनि सो साथीहरू, अब चाहिँ साँझ नि पर्न लागिसक्यो है, 5 पनि बज्न लागिसक्यो। अनि म चाहिँ आजको भिडियो यहीँ इन्ड गर्न जाँदैछु। फेरि एकदम धेरै लामो बनाएर पनि के गर्ने है, अब हजुरहरूलाई हेर्न पनि के अरे अल्छी लाग्ने होला है। सो यस्तै छ साथीहरू, आज एकदम घाम नलागेर यस्तो अँधेरो अँधेरो पनि आइरहेको छ। सो साथीहरू, यतिन्जेल हाम्रो भिडियो हेरेर हामीलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। म चाहिँ आजको लागि बिदा माग्छु। हाम्रो भेट फेरि अर्को नयाँ भ्लगमा हुने नै छ। त्यतिन्जेलको लागि बाई बाई।